यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
रमेश लेखक त्यही व्यक्ति हुन् जसले योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा तपाईमाथि नैतिकताको प्रश्न उठिसकेपछि तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहोस्, छानबिन गर्ने बाटो खोल्नुहोस् भनेर
न भन्नु भएन, चर्को स्वर गर्नुभएको थियो, दृष्टान्त पनि दिनुभएको थियो, गोकुल बास्कोटाको दृष्टान्त दिनुभएको थियो होइन?
ट्युसन पढाउनु भयो। हो, ट्युसन पढाउनु भयो।
हो
आज त्यो ट्युसनवाला हामीले पढाउनु परेको छ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र सभा सञ्चालन हुन्छ। सभा सञ्चालन गर्नको लागि मान्य सदस्यहरू आफ्नो ठाउँबाट आसन ग्रहण गर्नुपर्छ। आसन ग्रहण गरेर सभा सञ्चालन गर्नु जरुरी छ। आज सडकमा आगो बलेको छ, त्यही आगो बलेको आगोलाई ठिक ढङ्गबाट नियन्त्रण गर्नको लागि पनि सभा सञ्चालन हुनु जरुरी छ। त्यो गर्नको लागि मान्यहरूले आफ्नो ठाउँबाट आसन ग्रहण गरेर यो सुरु भइरहेको सभा सञ्चालन गरौँ।
शेरबहादुर दाई र आरजु भाउजूको असीम अनुकम्पाले काम गरिरहनु भएको होला।
होइन, ओलीले पनि होइन राजीनामा दिनु पर्दैन भन्नुभयो भन्ने कुरा आयो। बालुवाटारमा गोप्य बैठक भयो, गृहमन्त्री रमेश लेखक, शेरबहादुर देउवा, काङ्ग्रेस सभापति र केपी ओली अहिलेका प्रधानमन्त्री, एमाले अध्यक्षको पनि बैठकले चाहिँ होइन तपाईँले राजीनामा दिनु पर्दैन, एउटा कर्मचारी मुछेको ठाउँमा गृहमन्त्री किन राजीनामा दिनु?
होइन, यस्तो हो, अब मैले थाहा पाएको कुरो चाहिँ अलि अलग छ।
ए अँ
उहाँले पदबाट बर्खास्त गर्न खोज्दा अथवा राजीनामा माग्दा काङ्ग्रेस खास गरी म्याडम आरजु र शेरबहादुर देउवाजीको हस्तक्षेपको कारण सरकारको समीकरणै तलबितल हुने भएपछि त्यहाँ सम्झौता भयो भन्ने मैले त्यतिसम्म सुन्या हो।
ए अँ ए ए अँ
दिलभूषण पाठक भनेको 8 कक्षामा फेल भएर एउटा फोटोकपी मेसिन राख्दा राख्दै लामो घाँटी तन्काएर मोबाइलमा आएको भिडियो हेरेर जिमेल एकाउन्ट खोलेर आदरणीय दर्शकवृन्द भन्दै बोल्न नजान्ने पत्रकार होइनन्। म्याडम आरजुको सुपुत्र शेरबहादुर देउवाका एकमात्र अनन्य पुत्र जयवीर सिंह देउवासँग राम्रो बसुट भएको सेनिटरी प्याडको आयात खरिद गर्दा पनि हो, डाइपरको गर्दा पनि त्यतिखेर सेटिङ गरेको भन्ने कुरा आएको छ र ती मान्छेको हिल्टन होटलमा सेयर रहेको वास्तवमा।
सेनिटरी प्याड र डाइपरको हो
अनि जयवीरले पनि दीपक भट्ट मार्फत त्यहाँ सेयर हालेको हुन सक्ने भनेका छन्।
हो होइन, आरोपै पुष्टि नै हुने गरी भनेका छैनन् उनले, चर्चा छ भन्ने हिसाबले उनले स्वतन्त्र अनुसन्धानलाई बाटो छोड्ने हिसाबले बोलेका छन्,
त्यति मात्रै होइन, भनेका छैनन्। उनले दुबईमा रियल दुबईदेखि क्यानाडासम्म हाउसिङदेखि रियल इस्टेटसम्म जयवीरको लगानी हुन सक्ने भनेका छन्।
चर्चा छ भन्ने कुरा
योभन्दा अगाडि पनि एउटा लाल पूर्जा आएको थियो, त्यो कति सत्य हो के हो, अब जयवीर सिंहको नाममा देशभरिमा करोडौँ करोडको जग्गा छ आदि इत्यादि भन्ने आएको थियो।
होइन।
साइबर क्राइममा मुद्दा हालेर सिधै अदालतबाट अनुमति ल्याएको छ। त्यसो त म पत्रकार दुधले धोएको 24 क्यारेटको ए शुद्ध युधिष्ठिर भन्दिनँ। आज 9 जना पत्रकारहरू कोही कोही त प्रमाणितै हुन थालिसकेका छन्। एउटा मान्छे रामेछापको संवाददाता पनि रहेछ कान्तिपुरको, अनि त्यसपछि उर्तीपुर्ती गर्ने विज्ञापन कम्पनी पनि खडा गर्दो रहेछ, यहाँ तपाईँको सरकारी जागिर पनि खाँदो रहेछ मन्थली नगरपालिकामा भन्ने बित्तिकै त्यस्ता पनि छन्।
हो
सेटिङ गर्ने कमिसन खोरहरू पनि छन्, पत्रकारिताको आवरणमा लुट धन्दा बचाउने पनि छन्।
हो
तर कुरा के हो भने दिलभूषण पाठक भनेको खारिएको माझिएको पत्रकार हो र दिलभूषण पाठकमाथि जुन ढङ्गले एट्याक गरिएको छ त्यसमा म पनि चित्त बुझाइरहेको छैन।
हो
यो प्रेस स्वतन्त्रताको बर्खिलापमा छ र यो पक्राउ
होइन, अदालत पनि अहिले अदालत जस्तो हुन नसक्या हो यो
होइन। यस्तो अदालतको यो उजुरी विरुद्ध सायद मलाई लाग्छ अदालत आफैले अर्को एउटा आदेश जारी गर्न सक्छ, किनभने पत्रकार महासङ्घ पनि बोलिसकेका छ र दिलभूषण पाठक भनेको अन्तर्राष्ट्रिय पत्रकार निकायसँग पनि जोडिएका व्यक्ति हुन्, उनको पहुँच छ र यसको डिफेन्स उनले गर्नुपर्नेछ।
हो। पत्रकारसँग सम्बद्ध सबै सङ्गठन दिलभूषण पाठक भने जसरी पनि पक्राउ गर्ने तरिकाले राज्य चाहिँ लागेको जस्तो देखि।
यस्तो यो राम्रो भएन, राम्रो भएन। तपाईँले एक त शेरबहादुर दम्पति र जयवीर सिंहजीलाई नै घाटा भयो यसले, किनभने हिजो नसुनेका मान्छेले पनि सुन्न थाले मान्छे हो।
ए अँ, झन् चर्चित भयो त्यो विषय होइन, झन् नाङ्गियो।
अनि त्यसपछि यो विषयमा अब दमनै भयो कि होइन, जयवीर सिंह देउवाको प्रकरणलाई लिएर पत्रकारमाथि दमनै गर्न थालियो कि शाही शासनको झल्को नै आयो कि हस्को नै आयो कि भन्ने पनि मान्छेलाई पर्यो।
हो
रवि लामिछानेमाथि चोर हमला ठडाउनु भएको थियो।
हो,
आज उहाँले आफ्नो हकमा अर्काको हकमा एउटा मापदण्ड, आफ्नो हकमा अर्को मापदण्ड हुँदैन। रमेश लेखकजी, तपाईँले नैतिकताको आधारमा राजीनामा दिएर अख्तियारलाई छानबिन गर्ने बाटो खोल्नुहोस्। रमेश लेखकले अहिले राजीनामा दिनु भनेको कानुनी हिसाबले अनुसन्धान गर्न सहज बनाउनु हो।
काठमाडौँको केन्द्रीय कारागार दिल्ली बजार सार्ने कुराहरू भइरहेको छ, त्यही पनि ओलीकै चाहना भन्ने कुराहरू आइरहेछ। तर गृहमन्त्री रमेश लेखकले यहाँ संसदमा रविका सांसदले रडाको मचाउँदाखेरि उहाँलाई त्यो अड्डा सार्न चाहिँ अलिकति अवरोध गरेको, रोकेको भन्ने कुराहरू आएछ। कसरी हेर्नु भएको छ? रविलाई चाहिँ किन सार्न खोजेको हो? यो अवरोधको विषय कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो त के भने हाम्रो कानुन निर्माण गर्दा इस्टर्न फिलोसोफीबाट प्रभावित भएर हाम्रा धार्मिक, सामाजिक, राजनीतिक मान्यताहरू, बुद्धका सिद्धान्त, हाम्रो वैदिक सनातनी सिद्धान्तबाट किराँत, बोन, जैन सबैबाट प्रभावित भएर हामीले मृत्युदण्ड किन राखेनौँ भने हामी अरूभन्दा मानवीय छौँ भन्ने देखाउन खोजे। त्यही भारतले मृत्युदण्ड सदर गरेको छ, हामी कहाँ डेथ पेनाल्टी छैन।
हो
मानवता राखेर उहाँलाई सुविधा सम्पन्न जेलमा सरुवा गर्नुपर्छ।
होइन, गृहमन्त्री रोक्नुभयो भन्ने कुरा आयो नि त उहाँलाई।
त्यो गलत हो, गलत हो, त्यो मानवता राख्नुपर्छ त्यसमा हो।
होइन, ओलीले चाहिँ सार्न खोजेको,
एक्ज्याक्टली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ व्यवस्थित कारागारमा राखौँ, सेन्ट्रल जेल हुनसक्छ, जगन्नाथ देवल हुनसक्छ, चारखाल अड्डा हुनसक्छ, कहाँ हुनसक्छ, त्यहाँ राखौँ चारखालको जेलमा।
तर गृहमन्त्री किन रोक्नुभयो?
यही त छ अचम्मको कुरो, प्रतिशोध र पूर्वाग्रह भन्ने कुरो आउँछ नि त। जर्मनीमा गगन थापाको महत्त्वपूर्ण त्यहाँका होटलहरूमा सेयर छ उहाँको।
हो,
अब सेयर भने लाख करोड त होइन होला, करोडौँ होला, अरबौँ होला, होइन त।
मान्छे उनको पनि सम्बन्धित छानबिन हुनु पर्यो, विषय आयो होइन।
अवश्य पनि यो
होइन, रवि लामिछानेले सम्बन्धित सुनको मुद्दा हालेर सांसद पनि निर्माण भयो होइन। अब गगनमाथि पनि प्रश्न उठ्यो, अब गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ, गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ, पुण्य सर,
होइन, म त भन्छु अब गगनमा आत्मविश्वास छ भने सुन्नुहोस् है, गगन थापा कुनै दुधले नुहाएका होइनन् भनेर हामीले दर्जनौँ फेरि त हुनसक्छ त, गर्नुपर्छ त।
गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ। अब त्यसो भए
प्रतिशोधको राजनीति भनेको घटिया राजनीति हो।
हो
प्रतिशोधले मान्छेलाई भविष्यको उम्दा लिडर बनाउँदैन।
हो
नवराज सुवेदीले एउटा घटिया लभ लेटर लेखे रासोपालाई, डिपी अर्यालको नाउँमा एउटा लभ लेटर सम्प्रेषण भयो भने मैले तपाईँलाई त्यो नवराज सुवेदी जस्तो झल्लरो मान्छे, झल्लरो नि भन्छु म होइन, ओल्लो घाट र पल्लो
होइन, राजावादी आन्दोलन साथ दिनुहोस् भन्, होइन, बुढेसकालमा पनि कत्रो ऊर्जा साथ बोलिरहनु भएको छ भने
के ऊर्जा हुनु, तपाईँको अरबौँको सम्पत्ति छ भन्छन्, के भन्छन्।
इतिहासको कालखण्ड भनेर ज्ञानेन्द्रलाई तस्कर भनेर आफ्नै किताब भन्ने।
ए त्यो किताब सबभन्दा पहिला मेरो घरमा थियो, लाइब्रेरीमा।
देशको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? अहिले संसदमा एकदम एक ढङ्गको रडाको मचिरहेको छ। हिजो रवि लामिछानेको राजीनामा मागको विषय चल्थ्यो, अहिले फेरि गृहमन्त्री, हिजो गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, आज गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। हिजो रवि लामिछानेले यो सहकारी ठगी प्रकरणको विषय चर्चा आउने साथै अहिलेकै गृहमन्त्री रमेश लेखकले, जो काङ्ग्रेस नेता समेत हुनुहुन्छ, चर्को स्वरमा नैतिकता प्रश्न उठाउँदै राजीनामा माग गर्नुभएको थियो रवि लामिछाने। आज उनै गृहमन्त्री बन्नुभएको छ रमेश लेखक अहिलेको। उहाँलाई भिजिट भिसा प्रकरणमा यो हेर्नुहोस् त, भिजिट भिसामा ठगी भयो, एक ढङ्गको मानव तस्करी भयो। अब भनौँ न, खाडी मुलुक जानेहरूलाई 20 देखि 50 हजार, युरोपियन कन्ट्री जानेहरूलाई त 3 लाखदेखि 5 लाखसम्म लिएर पचासौँ लाख असुली हुने र गृह मन्त्रालयसम्म त्यो पैसा पुग्ने गरेको भन्ने हिसाबले चर्चा भइरहेको छ। अध्यागमन कार्यालय प्रमुख सदस्य तीर्थराज भट्टराई सहित 4 जनालाई अख्तियार दुरुपयोग अनुसन्धानले अघिल्लो बिहिबार मात्रै नियन्त्रणमा लिएर सोधपुछ गरेर अनुसन्धान अगाडि बढिराखेको छ। यो विषयमा अहिले यो संसदमा जुन ढङ्गको रडाको मचिरहेको छ, गृहमन्त्री रमेश लेखकको राजीनामाको विषयले संसद तातिराखेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सिधा भाषामा सिधा अर्थमा म भनिदिन्छु, रमेश लेखकज्यू जसको छवि हामीले पहिला एउटा शालीन नेता, भद्र, इमान्दार भनेर बुझेका थियौँ, उहाँ पूर्व पत्रकार पनि हुनुहुन्छ, एउटा पत्रिका पनि सम्पादन गर्नुहुन्थ्यो, हो कानुन व्यवसायी, कानुन मन्त्री पनि हो, संविधानको ड्राफ्ट गर्न उहाँको पनि योगदान छ।
हजुर, हो हो, कानुन व्यवसाय पनि हो, हो
त्यस्तो नेताको आज इमेज बदलिएर तपाईँले भने जस्तो एयरपोर्टको सेटिङमा, भिजिट भिसाको सेटिङमा करोडौँ उर्तीपुर्तीमा मुछिएका सहसचिव तीर्थराज भट्टराई लगायतका कर्मचारी हो, अध्यागमन कार्यालयको प्रमुख हुनुहुन्थ्यो, त्यहाँ छापा हान्यो।
हो हो हो, अध्यागमन कार्यालय प्रमुख हो,
उहाँ कारागार व्यवस्थापनमा हुँदा, जगन्नाथ देवलमा हुँदा पनि युनुस अन्सारी र गोली हान्न जाने मनमित सिंहले त्यहाँ दुस्साहस गरेका थिए, त्यो प्रकरणमा पनि उहाँ सस्पेन्ड हुनुभएको थियो।
हो, मान्छे ब्याकग्राउन्डै कालो छ उहाँको होइन, अलिकति
हो, उहाँको अहिले अब उहाँको पासपोर्ट पनि जफत भएको अवस्था छ र तपाईँले भने जस्तो अख्तियारको हिरासतमा उहाँमाथि छानबिन भइरहेछ।
हो
र म यति भन्छु, रमेश लेखक त्यही व्यक्ति हुन् जसले योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँमाथि नैतिकताको प्रश्न उठिसकेपछि तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुहोस्, छानबिन गर्ने बाटो खोल्नुहोस् भनेर
न भन्नु भने चर्को स्वर गर्नुभएको थियो, दृष्टान्त पनि दिनुभएको थियो, गोकुल बासकोटाको दृष्टान्त दिनुभएको थियो होइन?
ट्युसन पढाउनु भयो। हो, ट्युसन पढाउनु भयो।
हो
आज त्यो ट्युसनवाला हामीले पढाउनु परेको छ। हामी के भन्छौँ भने रमेश लेखकजी, आज तपाईँका कतिपय नेताहरूले पनि कृपया तपाईँले बाटो खोलिदिनुहोस् भन्नुभएको छ।
हो हो
तपाईँ अब शेरबहादुर दाई र आरजु भाउजूको असीम अनुकम्पाले काम गरिरहनु भएको होला।
होइन, ओलीले पनि होइन राजीनामा दिनु पर्दैन भन्नुभयो भन्ने कुरा आयो। बालुवाटार गोप्य बैठक भयो, गृहमन्त्री रमेश लेखक, शेरबहादुर देउवा काङ्ग्रेस सभापति र केपी ओली अहिलेका प्रधानमन्त्री, एमाले अध्यक्षको पनि बैठकले चाहिँ होइन तपाईँले राजीनामा दिनु पर्दैन, एउटा कर्मचारी मुछेको ठाउँमा गृहमन्त्री किन राजीनामा दिनु?
होइन, यस्तो हो, अब मैले थाहा पाएको कुरो चाहिँ अलि अलग छ।
ए अँ
उहाँले पदबाट बर्खास्त गर्न खोज्दा अथवा राजीनामा माग्दा काङ्ग्रेस खास गरी म्याडम आरजू र शेरबहादुर देउवाजीको हस्तक्षेपको कारण सरकारको समीकरणै तलबितल हुने भएपछि त्यहाँ सम्झौता भयो भन्ने मैले त्यतिसम्म सुन्या हो होइन।
ए अँ ए ए अँ
अब प्रष्ट कुरा के हो भने रमेश लेखक जसले नैतिकताको ठुलो दुन्दुबी बजाउनु भएको थियो विगतमा, रवि लामिछानेमाथि चोर हमला ठडाउनु भएको थियो, आज उहाँले आफ्नो हकमा अर्काको हकमा एउटा मापदण्ड, आफ्नो हकमा अर्को मापदण्ड हुँदैन।
हो।
रमेश लेखकजी, तपाईँले नैतिकताको आधारमा राजीनामा दिएर अख्तियारलाई छानबिन गर्ने बाटो खोल्नुहोस्, किनभने मोरालिटीको कुरो सबभन्दा महत्त्वपूर्ण हुन्छ, मोरल इन्टिग्रिटीको।
तर भन्नुभयो पुण्य सर, यहाँनिर भन्नुभयो कि उहाँले यो विषयमा मैले अनियमितता गरेको रहेछु भने गृहमन्त्री त के राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो उहाँले।
होइन, यो च्यालेन्ज त अख्तियारले स्वीकार गर्नुपर्छ र उहाँमाथि कडाभन्दा कडा छानबिन गर्नुपर्छ।
होइन, राजनीतिबाट राजीनामा दिएर राजनीति मात्रै छोडेर पनि मात्रै पनि उहाँले सुख पाउनुहुन्छ, गल्ती गऱ्यो भने त जेल पो जाने होला त।
त्यो त गल्ती गरेपछि कानुनका अनेक धारा, उपधारा, दफा उपदफाले उहाँलाई बाध्छ नै, यो कुरा कुनै डाउट छैन।
हो
फेरि राजनीति भनेको शक्तिको खेल पनि रहेछ, कहिले सासूको पालो, कहिले बुहारीको पालो, कहिले रवि लामिछानेको पालो, कहिले रमेश लेखकको पालो भएर कुमालेको चक्र त घुम्छ।
हो, रकै पालो होइन।
त्यसको एउटै शर्त के हो भने उहाँले आफ्नो क्लिन इमेज बचाउन सक्नु पर्थ्यो, त्यहाँ धब्बा लाग्यो, धब्बा लगाइसकेपछि उहाँ भ्रष्टाचारी हो होइन अनुसन्धान त गर्नु पर्यो नि।
होइन, उहाँले फेरि भन्नुभएको छ एउटा कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिनु, दुई दुई महिनामा सरकार परिवर्तन यो देशमा सम्भव हुन्छ त्यस्तो कुरा?
अब उहाँले जे भन्यो त्यो यस्तो, जनकजी तपाईँ प्रबुद्ध पत्रकार, उहाँले जे भन्यो त्यो ढुङ्गाको अक्षर स्वर्ण अक्षरमा कुदिएको छैन।
कर्मचारी गल्ती गर्ने अनि मन्त्रीले राजीनामा दिने भन्नु।
उहाँ कानुनभन्दा माथि above the constitution Alexander the Great होइन। अब मलाई पनि व्यक्तिगत रूपमा सख्त भएको विषय के हो भने तपाईँलाई एउटा सेयर गरौँ, मलाई अपराधीहरूले गम्भीर आघात हुने गरी आक्रमण गर्दा वा त्यो व्यक्ति हो जसले गृहमन्त्री हुँदै मेरो श्रीमतीलाई फोन गर्नुभएको थियो।
हो
मेरो श्रीमतीले चाहिँ लेखक त लेखक, पत्रिकातिर आर्टिकल लेख्ने लेखक भनेर इग्नोर गरिछन्।
ए
उहाँ मलाई भेट्न नै आउन खोज्नु भएको थियो। मानवीय हिसाबले, चिनजानको हिसाबले अच्छा खासा रिलेसन मेरो पनि छ, तर रिलेसनले मात्रै हुँदैन।
हो
रमेश लेखकप्रतिको धारणा प्याराडाइम सिफ्ट हुन खोजेको छ र रमेश लेखकले अहिले राजीनामा दिनु भनेको कानुनी हिसाबले अनुसन्धान गर्न सहज बनाउनु हो। अब यहाँ म देख्दै थिएँ प्रतिपक्षी दलहरूले रमेश लेखकको राजीनामा बिना संसदको नियमित काम कारबाही हुन नदिने भनेर सदन अवरुद्ध गरिरहेको थियो।
होइन हो, रविका सांसदहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निरन्तर संसद अपलोड गरेका छन्। हेर्नुहोस् है, झन्डै झन्डै 18-20 दिन हुन लाग्यो।
राष्ट्रपालले गर्यो, तर माओवादीले विथड्र गरेको अवस्था छ। अब माओवादीले किन विथड्र गर्यो यता होइन, यस्तो छ, त्यहाँ अग्नि सापकोटाजीको विषयमा चाहिँ सर्वोच्च अदालतले पहिला आदेश दियो।
किन विथड्र गरे माओवादीले? ए लेनदेन भयो उनीहरूबिच, गिभ एन्ड टेक हो।
म भन्दैछु तपाईँलाई, होइन त्यसो नभनिहालौँ, किनभने कानुनको कुरालाई हामीले यति सहजै हचुवामा कुरा गऱ्यौँ भने भोलि तपाईँ मलाई कन्टेम्प अफ कोर्ट हुनसक्छ। या त अब एकछिनपछि चर्चा गर्न बाँकी नै छ दिलभूषण पाठकको कुरो होइन।
हो
त्यसकारण अदालतलाई न्यायको मन्दिर मान्नेले त्यति एक्सट्रिम कुरा हामी गर्दैनौँ। तर अदालतले काभ्रे जिल्लामा घटेको एउटा द्वन्द्वको घटना अर्जुन लामा हत्याकाण्ड प्रकरणमा श्रीमान दोङ उर्फ लालधोज र कञ्चन उर्फ अग्नि सापकोटा त्यसको प्रत्यक्ष चेन अफ कमान्डमा निर्देशनमा त्यो घटना भएको हो भनेर त्यसमा प्रहरीले अनुसन्धान गर्ने बाटो खुलायो। तर फेरि एउटा कम्प्रोमाइजिङ बिन्दुमा गयो, टिआरसी मार्फत टुङ्ग्याउने कुरा भयो क्यारे, के के भयो होइन, त्यसलाई म सेटिङै भनेर त भन्दिनँ। किनभने एउटा कुरो चाहिँ के छ भने अब फेरि हामीले द्वन्द्वका घाउहरू, बाँदर घाउहरू अब कोट्याउँदै जाने, रक्ताम्य पार्ने, फेरि द्वन्द्वमा लाने देशलाई। विश्वमा अशान्ति र द्वन्द्व विभिन्न ठाउँमा भए। सेकेन्ड वर्ल्ड वार भयो भन्दैमा अमेरिकाले अहिले पनि युद्ध जारी राख्ने, जर्मनी युद्धमै गइराख्ने। नेपालमा द्वन्द्व भयो, हिजो काङ्ग्रेसले पनि गर्यो, पूर्व मालेले पनि गर्यो, एमाले पनि गर्यो, अब माओवादीले पनि गर्यो। अब भयो त के गर्ने बाबा, द्वन्द्व भयो, कम्प्रिहेन्सिभ पिस एकर्ड भयो, कमसेकम प्रचण्डले सिग्नेचर गरे।
हो, फेरि बिउतिन थाल्यो भने त सबै बिउतेला, भोलि प्रहरी विरुद्धको उजुरीहरू पनि बिउतेला।
हो अहिले अब शान्तिका परेवाहरू उडाउनु पर्छ, चिलगिद्धहरू, हिंसाका चिलगिद्धहरू कराउनु हुँदैन नेपाली आकाशमा, बारुदको गन्ध समाप्त भयो। यो त ठुलो उपलब्धि हो, विप्लव समेत मूलधारमा आएको बेला।
यहाँनिर अब अर्को विषय, यहीँनिर चाहिँ अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ पुण्य सर, अहिले रूपन्देही जिल्ला कारागारमा हुन्छ रवि लामिछाने। अब रूपन्देही जिल्ला अदालतले उहाँलाई 1 करोड धरोटिया छाड्ने आदेश दिएको थियो, तर त्यस विरुद्ध सरकारी वकिल कार्यालयले चाहिँ उच्च अदालत गइसकेपछि उच्च अदालत तुलसीपुर बुटोल इजलासले उहाँलाई थुनामै पठाउने आदेश दियो र त्यसका विरुद्ध रविका पक्ष वकिलहरू सर्वोच्च रिट निवेदन लिएर गए, बन्दी पक्षको रिट लिएर पनि गयो, तर अदालतले उच्च अदालत तुलसीपुर बुटोलको इजलासलाई त्यो आदेशलाई सदर गरेर उनी थुनामै छन्। बन्दी पक्षको रिट रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते दर्ता गर्नुभयो, बन्दी पक्षको रिट पनि खारेज गरिदियो। अहिले उहाँ कारागार हुनुहुन्छ। अहिले चाहिँ उहाँलाई चाहिँ अब त्यहाँबाट काठमाडौँको केन्द्रीय कारागार दिल्ली बजार सार्ने कुराहरू भइरहेछ, त्यही पनि ओलीकै चाहना भन्ने कुराहरू आइरहेछ। तर गृहमन्त्री रमेश लेखकले यहाँ संसदमा रविका सांसदले रडाको मचाउँदाखेरि उहाँलाई त्यो अड्डा सार्न चाहिँ अलिकति अवरोध गरेको, रोकेको भन्ने कुरा आएछ। कसरी हेर्नु भएको छ? रवि लामिछाने किन सार्न खोजेको हो, यो अवरोधको विषय कसरी हेर्नु भएको छ?
अब पहिलो कुरो त के भने हाम्रो कानुन निर्माण गर्दा इस्टर्न फिलोसोफीबाट प्रभावित भएर हाम्रा धार्मिक, सामाजिक, राजनीतिक मान्यताहरू, बुद्धका सिद्धान्त, हाम्रो वैदिक सनातनी सिद्धान्तबाट किराँत, बोन, जैन सबैबाट प्रभावित भएर हामीले मृत्युदण्ड किन राखेनौँ भने हामी अरूभन्दा मानवीय छौँ भन्ने देखाउन खोजे। त्यही भारतले मृत्युदण्ड सदर गरेको छ, हामी कहाँ डेथ पेनाल्टी छैन, आजीवन कारावास होला।
हो
यस्तो मानवतावादी कानुन भएको देशमा हुन त एक्सट्रिम तत्त्वहरू छन्, अहिले मृत्युदण्ड दिनुपर्छ, खुनको बदला खुन आदि इत्यादि भनिरहेका छन्, भ्रष्टलाई झुन्ड्याउनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने एक्सट्रिम भोइस सुनिन्छ। तैपनि हाम्रो मेन स्ट्रिम भनेको चाहिँ रिकन्सिलिएसन र शान्ति हो। त म यहाँ के भन्छु भने हाम्रो कानुन र समाज यति दयावान छ कि कोही केही कसुरमा पक्राउ गर्यो भने पनि त्यस उप मानवता राखियोस्। मेरो आमाको मावली त्यो ठाउँ काठमाडौँभन्दा चिसो छ।
हो,
म रविजीको घरमा टिका लगाउन गएको छु, नगरकोट छेउमा चिसो ठाउँमा उहाँ हुर्किनु भयो। म त कमसेकम तराईमा हुर्केँ। मलाई त यहाँ काठमाडौँको यो मौसममा यहाँ खुल्ला ठाउँमा खपिन सक्नु छ। तपाईँ गोर्खामा जन्मिनुभयो, शीतल ठाउँमा, काठमाडौँमा तपाईँलाई उखर मौलो छ। त्यो त्यहाँको कारागार कति गर्मी होला अनुमान गर्नुहोस्।
त्यो रूपन्देही त्यही पनि 40औँ वर्ष पुरानो भवनमा राखिएको
हो, न जेलमा एसी हुन्छ, पङ्खा सङ्खा त चलाउन देला, अब पङ्खाले फ्याँक्ने भनेको हावा एकदम तातो हो, अब त्यहाँ मच्छर लाग्ला के होला। त्यसकारण मानवता राखेर उहाँलाई सुविधा सम्पन्न जेलमा सरुवा गर्नुपर्छ।
होइन। गृहमन्त्री रोक्नुभयो भन्ने कुरा आयो नि त उहाँलाई।
त्यो गलत हो, गलत हो, त्यो मानवता राख्नुपर्छ त्यसमा।
होइन, ओलीले चाहिँ सार्न खोजेको,
हो, एक्ज्याक्टली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ व्यवस्थित कारागारमा राखौँ, सेन्ट्रल जेल हुनसक्छ, जगन्नाथ देवल हुनसक्छ, चारखाल अड्डा हुनसक्छ, कहाँ हुनसक्छ, त्यहाँ राखौँ चारखालको जेलमा।
तर गृहमन्त्री किन रोक्नुभयो?
यही त छ अचम्मको कुरो, प्रतिशोध र पूर्वाग्रह भन्ने कुरो आउँछ नि त। अब अरू कुरो छोड्नुहोस्, गगन थापाले 20 हात उफ्रेर रवि लामिछानेजी तपाईँ सहकारीका पाइ पाइ पैसा खान पाउनुहुन्न, भ्रष्टाचारी हो भनेर उहाँले आवाज बुलन्द गर्नुभएको थियो। यो कसले हो मित्र? एकजना एनआरएन युकेको अध्यक्ष भइसकेको मित्रले इन्टरभ्यू दिनुभएछ ग्लोबल टिभीमा, भर्खर तपाईँले हेर्नुभयो होला। मैले प्रतीक्षा गरिरहेको छु गगन थापा क्लिन छन् भन्ने आत्मविश्वास छ भने उनी वा उनको मान्छेले ती गाहा मगर समथिङ के हो म जान्दिनँ, उहाँमाथि मानहानि ठोकुन्, मुद्दा लगाउन्।
हो, होइन, रमेश लेखकको विषय नि राजीनामा दिए हुन्छ भनेर त्यो बाध्यतावश बोल्न खोजेको बोलेको जस्तो पनि उहाँले कमजोर टिप्पणी गर्नुभएको छ। कसरी हेर्नु भएको छ? नत्र त रवि लामिछाने विरुद्ध त चिरकटो देखाएर पुनै संसद हल्लाउनु भएको थियो, अहिले रमेश लेखक विरुद्ध पनि राजीनामा दिनुपर्छ भनेर उहाँले बोल्नुपर्ने होइन?
ए बाबा, यसमा गगन थापाको कम्प्लिटली डबल स्ट्यान्डर्ड छ। म प्रष्टै भन्छु, म त भन्छु यत्रो नैतिकताको प्रश्न उठेपछि गगन थापा आफैले सांसद पदबाट राजीनामा दिएर अनुसन्धान गर्न लगाउनुपर्छ।
हो
उहाँमाथि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन भएको आरोप वास्तवमा रवि लामिछानेले उहाँको अनुहार हेरेर संसदमा लगाउनु भएको थियो।
हो,
याद गर्नुहोला त्यो प्रश्नहरू अजङ्ग हिजोसम्म बाख्रा बाख्रा भन्थे, अहिले त समथिङ तपाईँले हेर्न भ्याउनु भयो भएन, अहिले भाइरल छ सामाजिक सञ्जालमा। ती गाहा मगर भन्ने समथिङ एकजना उहाँ इङ्ल्यान्डमा बस्नु हुँदो रहेछ, उहाँ कारोबारी व्यापारी हुनुहुन्छ, उहाँले ठोकेर भन्नुभएको छ, हो एनआरएन बेलायतको अध्यक्ष, उहाँले के भन्नुभएको छ भने जर्मनीमा गगन थापाको महत्त्वपूर्ण त्यहाँका होटलहरूमा सेयर छ उहाँको।
एनआरएनको अध्यक्ष, बेलायतको अध्यक्ष प्रेम गाहा मगर भन्नुभयो होला होइन? हो,
अब सेयर भने लाख करोड त होइन होला, करोडौँ होला, अरबौँ होला, होइन त?
मान्छे उनको पनि सम्बन्धित छानबिन हुनु पर्यो, विषय आयो होइन?
अवश्य पनि यो
होइन, रवि लामिछानेले सम्बन्धित सुनको मुद्दा हालेर सांसद पनि निर्माण भयो होइन? अब गगनमाथि पनि प्रश्न उठ्यो, अब गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ, गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ पुनः सर,
होइन, म त भन्छु अब गगनमा आत्मविश्वास छ भने सुन्नुहोस् है, गगन थापा कुनै दुधले नुहाएका होइनन् भनेर हामीले दर्जनौँ फेर त हुनसक्छ त, गर्नुपर्छ त, यो विषय त छानबिनको विषय हुनसक्छ।
गगन विरुद्ध पनि मुद्दा दर्ता हुन सक्छ। अब त्यसो भए होइन, अदालतको अवहेलना मुद्दा र अख्तियारमा त मुद्दा परेको छ उनी विरुद्ध।
छ। अब गगन थापा क्लिन इमेजका मान्छे हुन् भने ल एकछिनको लागि आरोप लाग्न साथ त्यो सत्य हुन्छ भन्ने पनि होइन, त्यो सत्य पनि हुन सक्ने भयो, असत्य पनि हुन सक्ने भयो। कमसेकम गगनले नैतिकताको कसीमा उभिएर म माथि सङ्गीन आरोप लगायो, जर्मनीमा मेरो लगानी भएको प्रमाणित गर भनेर च्यालेन्ज गर्नु पर्यो, मानहानि गर्नु पर्यो ती महानुभावमाथि।
यहाँनिर अब जस्तो रवि लामिछानेले चाहिँ यहाँ अड्डा सार्ने विषयमा, कारागार सार्ने विषयमा चाहिँ ओलीकै चाहना भन्दाखेरि तपाईँले अब मानवीयताको हिसाबले पनि ओलीले त्यो चाहनु होला भन्ने थियो, तर यहाँ विषय यसरी पनि आयो कि अब भौगोलिक रूपमा अलिकति रूपन्देही टाढा यहीँ हुँदाखेरि चाहिँ सम्पर्क सूत्र मार्फत रवि लामिछानेको पार्टीसँग अलिकति समन्वय गर्न, किनभने रवि लामिछाने पार्टी भने रवि लामिछानेले नभनेसम्म केही हुँदैन त्यहाँ। त्यो हिसाबले उनीसँग संवाद प्रक्रिया सहज बनाउन र भोलि काङ्ग्रेसले यताउता तलमाथि भयो भने नयाँ सत्ता समीकरणको लागि पनि रवि लामिछाने पार्टीलाई मिलाएर नयाँ समीकरण बनाउन पनि सहज हुन्छ भन्ने हिसाबले पनि ओलीले त्यो चाहना राखेको भन्ने छ।
हुँदैन हुँदैन।
कसरी हेर्नुहुन्छ त्यो?
अब त्यो बिल्कुलै हो, त्यो हुनसक्छ त्यस्तो विभिन्न राजनीतिमा एभ्रिथिङ is possible.
राजनीतिमा जे पनि सम्भव छ होइन, माओवादी एमाले Rasapa नमिल्ला भन्न सकिन्न होइन,
होइन, nothing is impossible, everything is possible. भोलि काङ्ग्रेसलाई आउट गरेर रासोपा माओवादी एमाले मिलेर जान सक्छ, वामपन्थी गठबन्धन हुनसक्छ, जे पनि हुनसक्छ, एभ्रिथिङ is possible, जे पनि हुनसक्छ भनी नि राजनीतिमा।
त्यसको लागि पनि अड्डा सार्न खोजिया हो।
त गगनको एउटा च्याप्टर म क्लोज गरिदिन्छु। हुन त हेर्नुहोस्, यो कानुनको नौसिङ कस्तो हुन्छ भने दीपक मनाङ्गेलाई पक्रिएर थुन्यो, त्यतिखेर नजिर बसेका थिएन, निजको नाम राजीव गुरुङ खुल्न आएको हुनाले निज दीपक मनाङ्गे नभएको पुष्टि भएकोले निजलाई छोडिन्छ भनेर त्यतिखेर कानुनको नौसिङ खेलाइयो।
हो
अब भोलि कुनै बाठो वकिलले, निज व्यापारीले, निज एनआरएनवाला युके अध्यक्षले जर्मन भन्नुभएको छ, जर्मन भन्ने विश्वमा कुनै देश नभएको हुनाले, त्यो देशको नाम जर्मनी भएको हुनाले त्यो मुद्दा लाग्न नसक्ने। पृथ्वीमा जर्मन भन्ने त देश छैन, जर्मनी भन्ने छ, जर्मनीको नागरिकलाई जर्मन भन्छ या धेरैलाई भ्रम छ, त्यसकारण यसरी पनि मुद्दा खेलाइदिन्छन्, मुद्दाको नौसिङ हुन्छ क्या।
हो
अब मैले तपाईँलाई यो प्रसङ्गमा के भनौँ भने रवि लामिछानेको हकमा रवि लामिछानेले एउटा पोलिटिकल म्याच्युरिटी यो बिचमा देखाउनु हो। प्रतिशोधको राजनीति भनेको घटिया राजनीति हो।
हो
प्रतिशोधले मान्छेलाई भविष्यको उम्दा लिडर बनाउँदैन।
हो
नवराज सुवेदीले एउटा घटिया लभ लेटर लेखे रासोपालाई, डिपी अर्यालको नाउँमा एउटा लभ लेटर सम्प्रेषण भयो भने मैले तपाईँलाई त्यो नवराज सुवेदी जस्तो झल्लरो मान्छे, झल्लरो नि भन्छु म होइन, वल्लो घाट र पल्लो
होइन, राजावादी आन्दोलन साथ दिनुहोस् भन् होइन, बुढेसकालमा पनि कत्रो ऊर्जा साथ बोलिरहनु भएको छ भने
के ऊर्जा हुनु, तपाईँको अरबौँको सम्पत्ति छ भन्छन्, के भन्छन्।
इतिहासको कालखण्ड भनेर ज्ञानेन्द्रलाई तस्कर भनेर आफ्नै किताब भन्ने
ए त्यो किताब सबभन्दा पहिला मेरो घरमा थियो लाइब्रेरीमा होइन, त्यहाँ ओमेगा घडीको विषयमा राजा ज्ञानेन्द्रलाई उनले त्यो त स्विस कम्पनीको ओमेगा घडीमा गोल्डन सेयर मागेको, नेपालको कम्पनी स्थापित गर्नको लागि त्यो मागेको भन्ने छ।
स्विस कम्पनीको ओमेगा घडी होइन, 50% सेयर माग्यो।
ए बाबा, तपाईँ इतिहासको गवाह र साक्षी हुनुहुन्छ। विनोद चौधरी भन्ने मान्छेले किताब लेखेर तत्कालीन राजपरिवारको राजाहरूको रानीहरूको लगानी म माथि छैन भन्ने स्पष्टीकरण दिनै किताब लेख्नु पर्यो भन्ने बित्तिकै त्यहाँ किताबमा उनले गोल्डन सेयर मात्रै होइन 51% सेयर माग्ने परम्परा थियो भनेर किताबमै लेखेका छन्। सिधै आउँथ्यो सेयर उनीहरूलाई।
मान्छे इतिहासमा त्यही ज्ञानेन्द्रलाई दुध काट्ने, आज फेरि त्यही ज्ञानेन्द्र राजा बनाउनु भनेर लाग्ने
चोथामोल जटिया भन्ने मान्छेसँग तस्करसँग पैसा लिएर नागरिकता, नक्कली नागरिकता दिलाउने अनि सर्पको छाला तस्करी गर्न दिने अनुमतिका साथ पैसा लिएको हो यिनीहरूले।
हो
जनमत सङ्ग्रह पञ्चायत जिताउनको लागि त्यति घटिया सम्झौता गरेको कुरो ती लेखेका छ।
होइन। अब रवि लामिछाने विषयमा चाहिँ अब एक ढङ्गले टुङ्ग्यो।
अब रविको कुरा गरौँ।
अब ग्लोबल, अब यो अहिले अब ग्लोबल टिभीको कुरा पनि यहाँले निकाल्नु भयो। मैले भन्नु खोजेको चाहिँ अहिले राजधानीको काठमाडौँको नक्सालमा बनेको हिल्टन होटलका विषयमा जो शङ्कर ग्रुपको साहिल अग्रवालदेखि अरू अरूको विषयहरू आइराख्दाखेरि नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका सुपुत्र जयवीर देउवाको पनि त्यहाँ लगानीको विषयले दिलभूषण पाठकले एउटा भिडियो सामग्री बनाउनु भयो, जो आफैमा चर्चित पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँले पुर्जी अदालतमा पक्राउ पुर्जी लिएर प्रहरीले साइबर ब्युरोमा मुद्दा चलाउने कुरा अगाडि बढाएको छ। यो आम सञ्चार एक ढङ्गले भन्दाखेरि पत्रिकासँग सम्बन्धित पत्रकारहरूको सम्बद्ध सङ्गठनहरूले विरोध जनाएको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि सञ्चारकर्मी भएर काम पनि गर्नुभयो होइन?
पहिलो कुरो सुन्नु, दिलभूषण पाठक भनेको 8 कक्षामा फेल भएर एउटा फोटोकपी मेसिन राख्दा राख्दै लामो घाँटी तन्काएर मोबाइलमा आएको भिडियो हेरेर जिमेल एकाउन्ट खोलेर आदरणीय दर्शकवृन्द भन्दै बोल्न नजान्ने पत्रकार होइनन्। उनी नेपालका उम्दा पत्रकार हुन्, मास्टर्स गरेका छन् अनि चेतनशील कान्तिपुरको स्टार रिपोर्टर हो पहिला, सम्पादक पनि हुनुभयो।
हो, अनुसन्धानात्मक रिपोर्टिङ गर्छन्, प्रधान सम्पादक भएको मान्छे हो,
टेलिभिजनमा आउनु अगाडि, रेडियोमा आउनु अगाडि अखबारकै स्टार संवाददाता हो उहाँ।
टेलिभिजनको प्रधान सम्पादक हो। हो
हामी त त्यो युगदेखि जान्दछौँ दिलभूषणजीसँग।
हो होइन, समाचार सामग्री आएकै भरमा पक्राउ पुर्जी यो के हो पुण्य सर?
म पहिलो कुरो भन्छु, होइन, दिलभूषण ऐरे गैरे पत्रकार होइन, तपाईँ पनि खारिएको पढेको पत्रकार हो।
तपाईँहरूकै पार्टीको सत्ता छ।
दिलभूषण अझ खारिएको पढेको देश विदेशबाट तालिम प्राप्त पत्रकार हुन्। उनलाई सस्तो फन्डा स्टन्टबाजी गर्नु पनि छैन धेरै। तर कुरा के हो भने उनले यो हो कि भनेर आशंकामा तथ्यसहित केही कुरा ल्याउन खोजेका हुन्। जस्तो कि दिलभूषण पाठकको अहिले त्यो सामग्री यत्रतत्र सर्वत्र अहिलेको युगमा हटाइ भनेर हुँदैन, त्यो जताततै भाइरल भइसकेको हुन्छ, टिकटकमा आइसकेको हुन्छ, उपद्रव हुन्छ, सोसियल मिडियामा त्यसले आगलागी गरिसकेका हुन्छ। बरु यो केस नचलेको भए त्यो दिलभूषणजीको भिडियो कमैले हेर्थे, त्यहाँ प्रतिक्रिया गरेर मुरमुरिन्थे। अहिले त यत्रतत्र सर्वत्र यो फैलियो। भएको के रहेछ भने तपाईँले भने जस्तो हिल्टन होटल निर्माण गर्ने ग्रुप भनेको साहिल अग्रवालको शङ्कर ग्रुप हो। शङ्कर ग्रुप छ दीपक प्रकाश भट्ट भन्ने एकजना बिचौलिया भनौँ न, उनको इमेज बिचौलिया छ होइन, हाई प्रोफाइल बिचौलिया, जसले सत्ता समीकरण नै उलटपुलट गर्छु भन्छन्, विवादास्पद छन् र उनी वास्तवमा अहिले ठुला ठेक्काहरू सेटिङ गर्छन् भनिन्छ र अरबौँमा खेल्छन् होइन।
हो, हाई प्रोफाइल बिचौलिया भनेर
उनी कहाँ लाइन लाग्छन्, उनको दरबारमा लाइन लाग्छ भनिन्छ। उनको चाहिँ म्याडम आरजुको सुपुत्र शेरबहादुर देउवाका एकमात्र अनन्य पुत्र जयवीर सिंह देउवासँग राम्रो बसुट भएको सेनिटरी प्याडको आयात खरिद गर्दा पनि हो, डाइपरको गर्दा पनि त्यतिखेर सेटिङ गरेको भन्ने कुरा आएको छ र ती मान्छेको हिल्टन होटलमा सेयर रहेको वास्तवमा।
सेनिटरी प्याड र डाइपरको हो
अनि जयवीरले पनि दीपक भट्ट मार्फत त्यहाँ सेयर हालेको हुन सक्ने भनेका छन्।
हो होइन, आरोपै पुष्टि नै हुने गरी भनेका छैनन् उनले, चर्चा छ भन्ने हिसाबले उनले स्वतन्त्र अनुसन्धानलाई बाटो छोड्ने हिसाबले बोलेका छन्,
त्यति मात्रै होइन, भनेका छैनन्। उनले दुबईमा रियल इस्टेट, दुबईदेखि क्यानाडासम्म हाउसिङदेखि रियल इस्टेटसम्म जयवीरको लगानी हुन सक्ने भनेका छन्।
चर्चा छ भन्ने कुरा
योभन्दा अगाडि पनि एउटा लाल पूर्जा आएको थियो, त्यो कति सत्य हो के हो, अब जयवीर सिंहको नाममा देशभरिमा करोडौँ करोडको जग्गा छ आदि इत्यादि भन्ने आएको थियो होइन।
होइन। त्यतिकै आधार पक्राउ पऱ्यो, यो के हो?
अब म भन्छु सुन्नुहोस्, यदि तपाईँलाई त्यो समाचारप्रति आपत्ति छ भने तपाईँ जाने ठाउँ कहाँ?
हो,
प्रेस काउन्सिल हो।
प्रेस काउन्सिल हो, हो सञ्चार माध्यमको नियमन निकाय भनेर त प्रेस काउन्सिल
साइबर क्राइममा जाने भनेको त एउटा मोबाइलबाट लामो घाँटी तन्काएर बनाएको भिडियोमा आपत्ति गर्न जाने हो। जो दर्तावाला मिडिया छ त्यसको बारेमा अनुसन्धान गर्ने पहिला प्रेस काउन्सिल हो। प्रेस काउन्सिलमा जानुहोस्, उजुरी दिनुहोस्, अनि त्यसपछि त्यहाँबाट केही सिप आएन भने अदालत अनि साइबर क्राइम जाने हो। यहाँ त साइबर क्राइममा मुद्दा हालेर सिधै अदालतबाट अनुमति ल्याएको छ। त्यसो त म पत्रकार दुधले धोएको 24 क्यारेटको ए शुद्ध युधिष्ठिर भन्दिनँ। आज 9 जना पत्रकारहरू कोही कोही त प्रमाणितै हुन थालिसकेका छन्। एउटा मान्छे रामेछापको संवाददाता पनि रहेछ कान्तिपुरको, अनि त्यसपछि उर्तीपुर्ती गर्ने विज्ञापन कम्पनी पनि खडा गर्दो रहेछ। यहाँ तपाईँको सरकारी जागिर पनि खाँदो रहेछ मन्थली नगरपालिकामा भन्ने बित्तिकै त्यस्ता पनि छन्, सेटिङ गर्ने कमिसन खोरहरू पनि छन्, पत्रकारिताको आवरणमा लुट धन्दा बचाउने पनि छन्।
हो हो
तर कुरा के हो भने दिलभूषण पाठक भनेको खारिएको माझिएको पत्रकार हो र दिलभूषण पाठकमाथि जुन ढङ्गले एट्याक गरिएको छ त्यसमा म पनि चित्त बुझाइरहेको छैन।
हो
यो प्रेस स्वतन्त्रताको बर्खिलापमा छ र यो पक्राउ
होइन, अदालत पनि अहिले अदालत जस्तो हुन नसक्या हो यो
होइन। यस्तो अदालतको यो उजुरी विरुद्ध सायद मलाई लाग्छ अदालत आफैले अर्को एउटा आदेश जारी गर्न सक्छ, किनभने पत्रकार महासङ्घ पनि बोलिसकेका छ र दिलभूषण पाठक भनेको अन्तर्राष्ट्रिय पत्रकार निकायसँग पनि जोडिएका व्यक्ति हुन्, उनको पहुँच छ र यसको डिफेन्स उनले गर्नुपर्नेछ।
हो। पत्रकारसँग सम्बद्ध सबै सङ्गठन।
कुरा चाहिँ के हो भने आज दिलभूषणजीलाई जुन आरोप र बाध्यता पर्यो भोलि अरूमाथि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सिसाको घरमा बसेर त्यो महलमा कसैले पनि ढुङ्गा हान्नु हुँदैन अरूको झ्यालमा। र दिलभूषण पाठकको हकमा म यति भन्छु कि सायद उनले आफ्नो डिफेन्स लयर तयार गरिसकेका छन्। अहिलेसम्म तपाईँले यो सामग्री सम्प्रेषण गर्दासम्म उनी पक्राउ परेको खबर आएको छैन।
यो विषय चाहिँ अब जनता टाइम्समा सुरुमा गणेश बस्नेतको
पक्राउ परे भने हो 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 यो जनता टाइम्समा आयो।
आयो सुरुमा, त्यसपछि अलिक चर्चा कसरी यो बाहिर आयो
अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, यो के अरे पतञ्जलीको जग्गाको विषय पनि सबभन्दा
होइन, म एकछिनपछि आउँछु त्यो विषयमा। हो
पहिला आएको जनता टाइम्स हो। जनता टाइम्स भनेको चाहिँ कस्तो हो भने गणेश बस्नेतजी त्यसको एडिटर हुनुहुन्छ, मेरो पुरानो मित्र हुनुहुन्छ, छलफलदेखि उहाँले काम गरेको हो, त्यसको सञ्चालक हुनुहुन्छ, उहाँ प्रेस चौतारीको पनि प्रेसिडेन्ट भइसक्नुभयो र उहाँ बालुवाटारको अति निकट हुनुहुन्छ र उहाँलाई धेरै कुराको मसिनो सूचना छ र त्यहीँ आएको समाचार हो र यो समाचार अन्तत पुष्टि पनि भयो।
हो, सञ्चालकै उहाँ हुनुहुन्छ होइन। अहिले त अब घरमा प्रहरी पुग्यो खोजी गर्न भन्ने कुरा, अहिले सम्पर्कविहीन छन् दिलभूषण पाठक भन्ने, जसरी पनि पक्राउ गर्ने तरिकाले अहिले राज्य चाहिँ लागेको जस्तो देखि।
यस्तो यो राम्रो भएन, राम्रो भएन। तपाईँले एक त शेरबहादुर दम्पति र जयवीर सिंहजीलाई नै घाटा भयो यसले, किनभने हिजो नसुनेका मान्छेले पनि सुन्न थाले मान्छे हो।
ए अँ, जनचर्चित भयो त्यो विषय होइन, जन नाङ्गियो।
अनि त्यसपछि यो विषयमा अब दमनै भयो कि होइन, जयवीर सिंह देउवाको प्रकरणलाई लिएर पत्रकारमाथि दमनै गर्न थालियो कि शाही शासनको झल्को नै आयो कि हस्को नै आयो कि भन्ने पनि मान्छेलाई पर्यो।
हो,
दिलभूषण पाठक भने फेरि पनि म भन्छु, फोटोकपी मेसिन चलाउँदा चलाउँदै किक्लिक्क रुद्र घन्टीदेखि नै लामो घाँटी उधारेर 8 कक्षा फेलले चलाएको मिडिया होइन।
अब अलिकति विषयान्तर ठिक छ। अब तपाईँले यो विषयमा काफी कुरा गरिसक्नु भएको छ, प्रेस स्वतन्त्रता पक्षमा तपाईँ उभिनु भएको छ, त्यसैलाई हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद। हुन त तपाईँ पनि केही समय सञ्चारकर्ममा रहेर काम गर्नुभयो, त्यो हाम्रो एउटा पेसाले पनि सँगै हुनुहुन्थ्यो तपाईँ होइन, अहिले चाहिँ छाड्नुभयो भन्ने कुरा छ। एक ढङ्गले समाजसेवामा गरिब दिनदेखि सेवा गर्नुभएको छ, त्यसको लागि पनि तपाईँ कृतज्ञता र धन्यवादको पात्र हुनुहुन्छ पुण्य सर। अब अलिकति विषयान्तर गरौँ। पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष, त्यो पार्टीमा तपाईँ पनि रहनुभयो केही समय त होइन। माधव कुमार नेपाल विरुद्ध चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेको अवस्था विशेष अदालत 18 करोडभन्दा बढी बिगो माग दाबीसहित पूर्व प्रधानमन्त्री माधव नेपालसहित 93 जना विरुद्ध मुद्दा चल्दै गर्दाखेरि गणतन्त्र पछि चाहिँ यो पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा चलेको यो नै पहिलो घटना हो। अब प्रधानमन्त्री लेभलसम्म कारवाही हुने, अब अरू प्रधानमन्त्रीलाई पनि मुद्दा हाल्न सजिलो हुन्छ भन्ने हिसाबले पनि विषयहरू आइरहेको छ। कसरी हेर्नु भएको छ माधव कुमार नेपालको यो पतञ्जलि योगपीठलाई जसरी काभ्रेको बनेपा 815 रोपनी नीतिगत निर्णय गरेर हदबन्दी छुट दिएर त्यहाँ जग्गा दियो, तर त्यो त बिक्री वितरण हुन थाल्यो, त्यसमा पनि स्वीकृति दियो भन्ने कुराले यो विवाद आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई यो प्रश्न गरौँ कि पतञ्जलि योग सेन्टर स्थापना गर्दा त्यो मल्टिपर्पज संस्थाको रूपमा नेपालका अमूल्य जडीबुटी उत्खनन गरेर औषधि बनाउने नाममा अमूल्य जग्गालाई
हो हो, औषधीय अस्पताल, आयुर्वेद अस्पताल, आयुर्वेद विश्वविद्यालय बनाउने कुरा
विश्वविद्यालय समेत बनाउने गरी त्यहाँ अमूल्य जग्गालाई कौडीको दाममा दियो। 850 कि कति 815 पनि लगभग 850 सम्मको क्षेत्रफल छ त्यहाँ, र त्यो चाहिँ हदबन्दी छुटमा दिएको थियो।
15 रोपनी भन्ने कुरा हो। ओहो
हदबन्दी छुट दिँदा जुन प्रयोजनको लागि दिएको हो त्यसैलाई उपयोग गर्नुपर्छ, सरकारको त्यो नीतिगत निर्णय थियो।
हो
अहिले बितेर जानुभयो बिचरा, अब उहाँ त्यतिखेर भूमि सुधार मन्त्री हुनुहुन्थ्यो डम्बर श्रेष्ठजी, उहाँले सचिवले टिप्पणी उठाएर फाइल सदर गर्न प्रधानमन्त्रीको टेबलमा उहाँले पुर्याउनु भयो, उहाँले पनि त्यसलाई रेकमेन्ड गर्नुभयो, त्यसलाई सदर गर्नुभयो र
हो, त्यसमा त टिप्पणी उठाउँदा त प्रधानमन्त्रीकै निर्देशनमा यो फाइल अघि
प्रधानमन्त्रीको निर्देशनमा कर्मचारीले टिप्पणी उठाएर फाइल माथि ल्याउँछन्, त्यो तलबाट उठ्छ।
हो। तर माधव नेपालले के भन्नु हो भने सचिव, मुख्य सचिवहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीको निर्देशनमा ठाडो आदेशमा अथवा दबावमा मैले यसो गरेँ भनेर भन्न पाउनुहुन्न। गैर कानुनी काम छ भनेर त भन्यो भने त गैर कानुनी काम थियो भने त सचिवले रोक्न सक्नुपर्छ भनेर भन्नुभयो उहाँले।
त्यसमा उहाँको कमजोरी के रह्यो भने हेर्नुहोस्, यो कहिलेकाहीँ के हुन्छ भने कानुनको नौसिङमा मान्छेले खेलिदिन्छन्।
हो,
मैले अघि पनि भने, म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरा अहिलेका नेता पनि होइनन्, मैले उहाँलाई आदर्श पनि मान्न सक्दिनँ, कतिपय कुरामा मेरा पूर्व दृष्टिकोणहरू चेन्ज भएका छन्।
सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालहरू प्रश्न गर्नुहुन्थ्यो पहिला तपाईँ।
तर होइन, सम्माननीय पूर्व प्रधानमन्त्री त पदको लागि भन्नुपर्छ होइन, त्यतिखेर भनियो पनि होला। म एक दुईवटा कुरा भन्छु तपाईँलाई। तर माधव नेपाल प्रचलित ऐन कानुन नियम अन्तर्गत उहाँलाई मुद्दा चल्ला के होला त्यो बेग्लै कुरा, तर व्यक्तिगत रूपमा लुटै मचाउने मान्छे हुन् भनेर म विश्वास गर्दिनँ।
हो
होला अब उपाध्याय बाहुनको छोरो कहिलेकाहीँ लोबानी पापानी अन्डर टेबल केही शुभ लाभ प्राप्त गर्नुभयो कि भएन त्यो पनि मलाई थाहा छैन। यो प्रकरणमा उहाँले ब्रिफकेस दिनुभयो भएन त्यो पनि मलाई थाहा भएन, नबुझ्या नदेखाए कुरा गर्दिनँ।
हो,
तर माधव नेपाल अकुत भ्रष्टाचार गर्ने मान्छे हो भनेर कमसेकम म समेतले पहिला विश्वास गर्दैन थिएँ।
ए
र अस्ति प्रकाश तिमल्सिनाले एउटा टिप्पणी पनि लेख्नु भएको थियो, उहाँको घरमा मान्छेहरू जाँदा पैसा उर्तीपुर्ती गर्ने मान्छेलाई हकारेर पठाउनु भयो भनेर। र माधव कुमार नेपालको काठमाडौँमा घर छ। अब हेर्नुहोस् यहाँ कस्तो हुन्छ भने जब जब दशा लाग्छ नि उल्टो उल्टो बुद्धि आउँछ। त्यो आर्टिस्ट खबरको हुन त उहाँको मिडिया प्रमोसन भयो, घर देखाइयो। अब माधव नेपालका होम भिजिट गर्यो, ए 8-10 करोडको सम्पत्ति हुनु त कुन ठुलो कुरा हो भनिदिनु भयो माधव नेपालले फ्याट्ट।
ए हो
अब अहिले त्यो भिडियो काटेर कुदाइरहेछन्। ल हिजो फ्याङ्लो झोला बोकेर आएको माधव नेपाल छ, कहाँ यत्रो धन आयो त? उहाँहरूको कम्पाउन्ड छ, 3 भाइको छ। अझ पनि के भनिन्छ भने भूमिगत कालमा किनेको त्यो जग्गाको लाल पूर्जा चाहिँ उहाँको घरले चर्चिएको लाल पूर्जा झलनाथ खनालको मिसेसको नाउँमा छ भनिन्छ अहिले पनि, याद गर्नु होला।
ए
यसै पनि उहाँको घर सुरक्षित छ भनेर तपाईँ हामीले ग्यारेन्टी लिन सक्दैनौँ, तर उहाँको परिवारले राम्रो संस्कार पाए। अब माधव कुमार नेपाल जस्तो विक्रमसम्म पढेको प्रधानमन्त्री कुनै औँठा छाप होइन, लालु प्रसाद यादव त होइन, उहाँका फाइल आयो, कमसेकम विज्ञ विशेषज्ञ सबैलाई राखेर कानुनी सल्लाहकारलाई राखेर यो दिँदा भोलि म फस्छु कि फस्दिनँ?
कानुनी सल्लाहकारसँग होइन, यही कुरा उठाउनु भएको छ उहाँले पनि अख्तियारमा बयान दिँदाखेरि चाहिँ सरकारका मन्त्री र सचिवहरूले नै भोलि चाहिँ यो विषय चाहिँ कानुनी पाटोबाट यसरी समाधान गर्न सकिन्छ भन्ने भएर नै यो फाइल अगाडि बढेको हुनसक्छ भनेर बयान दिनुभयो।
त उहाँको हेर्नु, प्रधानमन्त्रीको सल्लाहकार को हुन्छ? कानुनी एटर्नी जनरल हुन्छ।
हो हो, महान्यायाधिवक्ता हुन्छ।
हो, महान्यायाधिवक्ता त्यतिखेर जो हुनुहुन्थ्यो सायद डाक्टर युवराज सङ्ग्रौला कोही हुनुहुन्थ्यो, उहाँले एउटा डफानी बोलाएर सचिव सहसचिवको मात्रै कुरा सुनेर हुँदैन, त्यो सम्बन्धी ल्यान्ड रिफर्म सम्बन्धी विज्ञलाई नै बोलाएर नेपालको प्रचलित ऐन कानुनमा कमसेकम मलाई लाग्छ केपी ओली वा प्रचण्डले चाहिँ यो कुरा बुझ्नुहुन्छ। अब माधव नेपाल अलिक सोझो भएर होस्याङ्गे भएर हो कि अब उहाँले आफ्ना मान्छेलाई बढी विश्वास गर्नुभयो कि, तर आशंका के गरिन्छ भने उहाँले नखाए पनि त्यो शालिग्राम सिंह भन्ने मान्छे शङ्काको घेरामा छ, अरू दुई चारजना भूमाफियासँग सेटिङ गर्ने मान्छे हो, भूमाफियासँग सेटिङ गर्ने मान्छे शङ्कामा छन्।
हो भनेर आयुर्वेद हेर्ने, नेपाल हेर्ने हो प्रमुख।
सर तपाईँलाई एउटा कुरा भन्छु, एकजना मान्छेको मैले पढेको थिएँ कि कतै कन्फेसन्स, त्यो मान्छे माहिर अपराधी रहेछ, त्यसलाई एउटा मुद्दा लाग्यो, उसले ज्यान मारेको छैन, तर न्यायाधीशले उसलाई सजाय दियो।
हो हो
भरे नक्कली प्रमाणहरू यति धेरै रहेछन् कि त्यो न्यायाधीशले उसलाई सजाय दिएरै छाड्यो, तर न्यायाधीश रिटायर भएपछि उसलाई पेट पोल्यो। ओहो, यो अलिकति सुन्नुहोस् है तपाईँ ध्यान दिएर, ओहो यो मान्छे अपराधमा संलग्न छ जस्तो लाग्दैन, मैले ठुलो पाप गरेछु क्यारे, काशी गएर नुहाउँदा पनि मलाई सन्तुष्टि भएन, म एकचोटि भेट्न जान्छु भनेर उनी रिटायर भएपछि रिटायर जज उसलाई भेट्न गए, सेन्ट्रल जेलमा तिहारमा गए।
हो
उनले भने भाइ तिमीले हत्या गरे हौ भन्दा अचम्मको कुरो उसले के गर्यो भने तिमीले किन चुपचाप स्वीकार गर्यौ भन्दा, हेर्नुहोस् न्यायाधीश महोदय, उसले चाहिँ के गरेछ भने त्योभन्दा अगाडि 10 वर्ष अगाडि एकजनाको हत्या गरेको रहेछ गुपचुप, त्यो कुरा कानुनी सजायमा समेटिएन, त्यसको पापको सजाय यहाँ भोगेको रहेछ, दैविक दण्ड।
ए हो हो।
अब तपाईँलाई म यति मात्रै सङ्केत भन्छु, माधव नेपालप्रतिको मेरो धारणा अरूको पनि त्यही होला लगभग।
उहाँले चाहिँ के भन्नुभएको छ भने मैले यसमा एक रुपियाँ पनि खाएको छैन, म निर्दोष छु, मलाई चाहिँ केपी ओलीले फसाउन चाहेको, त्यही भएर यो प्रकरण ल्याए पनि भन्नुभएको छ, अदालतमा सबै पाउँछ भन्नुभएको छ।
सुन्नु हो यस्तो, अहिले माधव नेपाल सुन्नु, माधव नेपालको पद म भन्छु तपाईँलाई, मोहन बस्नेत जस्तै उहाँको सस्पेन्ड भएको छ।
केपी ओलीले फसाउन चाहेर आएको हो त यो,
केपी शर्मा ओली भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त होइन, प्रेम कुमार राई मान्छे त अब संयोगले म प्रधानमन्त्री भएँ, तपाईँलाई मैले नियुक्त गरेँ संवैधानिक निकायमा कुनैमा होइन, तपाईँलाई मैले प्रेस काउन्सिलको अध्यक्ष पनि होइन, सुन्नु न, तपाईँलाई मैले एकछिनको लागि प्रेस काउन्सिलको अध्यक्ष बनाएँ म प्रधानमन्त्री भएर, अनि तपाईँ के मेरो मान्छे भएर त्यहाँ जानुहुन्छ त?
तर उहाँको निकट मान्छे अहिले आयुक्त हुनुहुन्छ भनेर भन्। तर त्यसो त प्रेमको राई विरुद्ध सर्वोच्चमा रिट बिचारा दिन्छ उहाँको नियुक्ति। हो हो ए
तपाईँको आफ्नो प्रोफेसनल इथिक्स हुन्छ नि भने जस्तै।
मान्छे तपाईँ नजाने त्यो ढङ्गले हुन त ignorance of law is non excusable भने जस्तै, कानुनको अज्ञानता भनेको अक्षम्य हुन्छ भने जस्तै उहाँ पनि नजाने त्यो ढङ्गले फस्या हुनसक्छ र त्यसको सजायको भागीदार हुनै पर्ने अवस्था आउन सक्छ।
एक्ज्याक्टली हो। ओ यस्तो अब उहाँले विशेष अदालतमा यो साबित गर्नुपर्ने छ कि उहाँले सुको चुनुदाम लिनु भएको छैन, उहाँ मुछिनु भएको छैन। अब अर्को कुरो उहाँले के प्रमाणित गर्नु, त्यहाँ यदि उहाँले मुद्दा हार्नु भने उहाँ सर्वोच्च अदालत जान सक्नुहुन्छ, त्यहाँ जित्नु हो भने अख्तियार आफै सर्वोच्च अदालत जान सक्छ।
हो हो,
भन्ने बित्तिकै यो कानुनको अलिकति नयाँ प्रकरणमा उहाँ प्रवेश गर्नुभयो।
तर उहाँको सांसद पद त निलम्बन भयो।
अब पद त निलम्बन हुन्छ नि
झलनाथ खनालले राजीनामा दिनुपर्छ पार्टी अध्यक्षबाट पनि भनिराख्नु भएको छ।
भनिराख्नु भएको छ, अब त्यो नैतिकताको कुरा होला। तर एउटा कुरा चाहिँ तपाईँलाई भन्छु है, सडक विभागको डिजी बनाउँदा यति मात्रै सङ्केत गरेँ, करोडौँको शुभलाभ लिएको चर्चा छ नि त, अनि त्यो पैसा ककस कहाँ पुग्यो, के त्यो शुभलाभको परिणाम यता देखिया हो? यति मात्रै भने।
अब यो प्रधानमन्त्री लेभलमा अख्तियार छोएपछि अब गृहबन्धु प्रकरण ओली मुछिन्छ, ललिता नेउपाने डाक्टर बाबुराम भट्टराई र फेरि माधव नेपाल जोडिन्छ भन्ने विषय नै आइरहेको छ, कसरी हेर्नुहुन्छ यो?
एउटा कुरो अब कुरा के छ भने बाबुराम भट्टराईको स्वभाव रुखो छ, अब उनी के के बोल्छन्, राजनीतिक व्यक्तित्व बनाएनन्, त्यति मेन्टेन गरेनन्, तर बाबुराम भट्टराई नेपालमा विकासको लागि राम्रो काम गर्ने प्रधानमन्त्री हुन्।
हो
यो देश कस्तो हो भने अब भूतपूर्व प्रेसर कुकर व्यापारी होइन, अनि त्यसपछि उहाँ भारतीय सेनाको हतियार अडिट गर्छु भन्छ, एसएलसीमा प्लस टूको डकुमेन्ट देखाउन सक्दैन, ऊ लोकप्रिय हुने देश यो। बाबुराम भट्टराई जस्तो आर्किटेक्चरल माइन्ड भएको विकास गर्ने हो, अनि यत्रो द्वन्द्वलाई व्यवस्थापन गरेर शान्तिमा लाने प्रचण्ड अलोकप्रिय हुने देश यो, हेर्नुहोस् है।
हो, काठमाडौँमा सडक विस्तार गर्ने नि उनको योजना हो।
अनि कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेर राष्ट्रियताको आवाज बुलन्द गर्ने केपी शर्मा ओली अलोकप्रिय हुने देश, अनि श्रम पिता भनेर चिनिने हर्क साम्पाङलाई खिसी टिउरी गर्ने देश, अनि बालेन शाहलाई हप्काई पक्काई गर्ने देश भनेपछि यहाँ विचित्र विचित्र हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु कि वास्तवमा भन्ने हो भने अब मुद्दाको प्रकृति अनौठो हुन्छ, हेर्नुहोस् है, मुद्दाका नौसिङ हुन्छन्। अब माधव नेपालले यही कुरा पेश गर्नुपर्छ अदालतमा, यही सबुत प्रमाण दिनुपर्छ कि उहाँले शुभलाभ गरेको छैन। यहाँ खोज्दै जानु भने
होइन, गिरिबन्धुमा ओली तानिन्छ तानिन्न तपाईँको विचारमा? गिरिबन्धुमा ओली
मैले तपाईँलाई भने गिरिबन्धुको हकमा त्यो हदबन्दी छुट गरेर दिएको जो जग्गा थियो चिया बगानको लागि, त्यसलाई प्रतिस्थापन गर्न अन्त जग्गा किनिएको अवस्था थियो, जुन सट्टा भर्दा जुन अदालतले अवैध ठहर गरेर त्यसलाई क्यान्सल गरिदियो।
सट्टा भर्नको लागि हो।
अब तपाईँलाई यदि गिरिबन्धुमा डाउट छ भने तपाईँ सर्वोच्च अदालत जानु पर्यो र तपाईँले मुद्दा दायर गर्नु पर्यो। अदालत भने आफै मुद्दा खोज्दै हिँड्दैन, आफै उजुरी हाल्ने, आफै फैसला दिने हुँदैन, आफै झाँक्री आफै कुन्नी गेजाति भने जस्तो हुँदैन अदालत। त्यस कारणले गर्दाखेरि संसारमा पहिलो जेल जसले बनायो मुगल बादशाह, पहिलो मान्छे त्यही थियो जो आफै जेल पर्यो। गिरिजा प्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कडा कानुन बनाउनु भयो, पछि गिरिजा प्रसाद कोइराला नै अख्तियारमा फस्नुभयो, धन्न जनआन्दोलनले रेस्क्यु गर्यो। भन्ने बित्तिकै खोज्दै ल्याउँदा त यार नेपालमा पुष्पलाल बीपी जस्ता नेता कतिजना होलान्, त्यागी मान्छे कतिजना होलान्।
हो।
त्यसकारण तपाईँ दुधले धोएको या कोही छैन।
अब अन्त्यमा जाँदा राजावादी आन्दोलन गणतन्त्रको दिनबाट निर्णायक आन्दोलन गर्छु भन्ने राजावादी हप्ता दिन नहुँदै थाके, फतक्क गले, हप्ता 10 दिन पनि चल्न सकेन भन्ने कुरा आयो। गणतन्त्र दिवस दिनै गणतन्त्र फाल्छु भनेका राजावादीहरूको आन्दोलन किन तुइन पुग्यो अहिले?
अब हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन एन्ड कम्पनी
होइन, ज्ञानबहादुर शाह अहिले हेर्नु न, हिमानी शाह जाँदाखेरि पछाडि फोटो खिचाउनु नपाए जस्तो गरेर मुचुक्क बसेको त्यो फोटो भाइरल भइरहेको छ, हेर्नुहोस्
ठिक छ, उनी यहाँ चाकरीदार हुन् होइन, चाकरी तन्त्रमा विश्वास गर्छन्, उनको आफ्नै इमेज छैन, केही छैन होइन, बेकार ओभर रेटेड गरेका मान्छे हुन्, उनको क्षमता पनि छैन। या गगन थापा जस्तो प्रतिभा र क्षमता भएको मान्छे त विवादमा परिरहेको बेला कहाँको अब उनको चर्चा ल्याउनु। राजावादी आन्दोलनको विषयमा मैले भनेको थिएँ 15, मैले भनेको थिएँ टाई टाई फिस, हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा, माछा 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 भ्यागुतो।
ल के के कारण टुङ्ग्यो?
अब राजेन्द्र लिङ्गदेन जस्तो मान्छेले आन्दोलनको नेतृत्व गर्छु भनेर हुन्छ। अस्ति एउटा भिडियो आइरहेको थियो, ल अब त्यसो त
बर्खा लाग्यो, अब ठुलो आन्दोलन हुँदैन भन्नुभयो। त्यसमा दसैँ 13 आउला, चाडबाड आउला, फेरि जाडो होला मङ्सिर पुसमा, फेरि फागुन चैतमा हाउरी आउला, मान्छे वर्षभरि नै आन्दोलन गर्नु भएन।
गर्मी हुन्छ, 6वटा ऋतु भएको देशमा कहिले पनि आन्दोलन हुँदैन, पात्रो पल्टाएर साइत हेरेर हुँदैन। यो आन्दोलन पनि होइन, यो मौसमी चन्दा उठाउने, चन्दाको धन्दा गर्ने, पार्टीको साइज बढाउने, अनि त्यसपछि अरू दुर्गा प्रसाद लगायतका मान्छेले भोलि पार्टी खोल्दैलान् उनको मान्छेले भनेर।
होइन, जगमान गुरुङ नेपाल ऋषि भनेर चिन्ने डाक्टर जगमान गुरुङले चाहिँ राजाको ढङ्गै पुगेन, आह्वान गर्नु पर्थ्यो, दलहरूसँग भन्नु पर्थ्यो, 11 गते दलहरूलाई भन्नु पर्थ्यो, 13 गते जनताको नाममा सम्बोधन गर्नु पर्थ्यो। राजा ढङ्गै पुगेन अनि आन्दोलन गर्ने बेलामा अनि चियाबारीतिर गरेर आराम गर्ने, अनि कहाँ राजा आउँछ भनेर जगमान गुरुङले भन्नुभयो।
अब सुन्नु हो, नेपाल ऋषि भनेर फर्काइएका जगमान गुरुङको पनि हावा खुस्क्यो, उनी पनि हावादारी मान्छे हुन् भन्ने देखियो। यो कुरा कसैलाई चित्त बुझोस् नबुझोस्, उहाँले 14 गते जसरी पनि 15 गते हामी राजा बनाउँछौँ भने होइन।
हो,
अब राजाभन्दा चर्का राजावादीको समस्या के भने एक हप्ता आन्दोलन रूपी वितण्डा टिकाउन सकेनन्। कमल थापाले श्रीफलमा लगेर त्यसको दाह संस्कार गरिदिए त्यो आन्दोलनको।
200 मान्छे आए,
भाड भइलो, हानाहान, मारामार, खोसाखोस भयो भने गाँड कोराकोर भुँडी फोराफोर।
झन्डै माइक खोसा खोसा हाना हातालाल भयो।
राजालाई अहिले के भइदियो भने यी मान्छे, यी हावादारी मान्छेबाट चल्दैन भन्ने भयो। त्यही भएर हिमानी शाहले दिक्क भएर यिनीहरूबाट काम चल्दैन भनेर उही हर्क साम्पाङ त अब हिलोमा धुलोमा चटाइमा एकदम श्रमजीवी मजदुरै भएर काम गर्नुहुन्छ, त्यही सिको गराएर राजाको नाति हृदयेन्द्रज्यूलाई लगेर त्यहाँ यसो साबेल साबेल यताउता गरेर फोटो सेसन गर्ने काम हो होइन। म तपाईँलाई प्रष्ट भनिदिन्छु, श्रम गर्ने भनेको फोटो सेसन गर्नको निम्ति होइन, काम गर्नको निम्ति हो। त्यही भएर मैले तपाईँलाई के भन्छु भने राजाभन्दा चर्का राजावादीको हरिबिजोग अब तपाईँले रूपन्देहीको चुनावमा हेर्नु, त्यहाँ दीपक बोहराले जिते होइन, त्यहाँ उनीहरूले जमानत जफतको अवस्था स्वीकार गर्नुपर्नेछ।
हो,
अब उनीहरूको राजनीतिको हलुवा टाइट भइसकेको छ। यो प्रत्यक्ष निर्वाचित, तपाईँलाई एउटा कुरा भन्छु, प्रत्यक्ष निर्वाचन बाहेक समानुपातिक प्रणाली हटाउने हो भने राप्रपाले अब देशबाट एक सिट पनि ल्याउँदैन।
अब 19 गते चाहिँ जस्तो हिमानी शाहले छोरा हृदयेन्द्र सहित दीप प्रज्वलन गर्नुभयो कमलादीको गणेश मन्दिरमा, त्यहाँ चाहिँ वीरेन्द्र परेर वंशनाश भएको अब सम्झनामा दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गर्नुभयो। तर दिपेन्द्रको फोटो नराखेको विषय चर्चा पायो, घुमाउरो पारामा दिपेन्द्रले नै हत्या गरेको सन्देश दिन खोज्यो, के हो यो?
हेर्नुहोस्, दिपेन्द्र जस्तो इनोसेन्ट राजा हुन लायक राजाको ज्येष्ठ पुत्रप्रति इतिहासको यो कृतज्ञता र घनघोर अन्याय केही हुनै सक्दैन। उनको निधारमा हत्याराको कलङ्कको दाग किन लगाइयो? वास्तवमा यो यस्तो बनी बनाऊ मिथक प्रयोग गरिएको छ। पहिला त अटोमेटिक राइफल पड्किएर सबै मान्छे मरे भन्ने थियो होइन।
बटुटुटु भयो भन्दै होइन, तारनाथ रानौटले भन्छ
अब तारानाथ राणाबाट बिचरा प्रधानमन्त्री हुन्छु भनेर हिँडेपछि रटट र भटटले राजनीति नै सिद्ध्याइदियो होइन। अब माधव नेपाललाई पनि अलि बदनाम गरेको त्यही प्रकरणमा सुरुमा त्यो छानबिन समितिमा बस्छु भन्नुभयो, पछि बस्नु भएन, राजाबाट अब टिके प्रधानमन्त्री खाना आतुर भएर निवेदन पनि हाल्नुभयो। साथमा लक्ष्मण सिंह खड्काले पनि निवेदन दिएका थिए, स्मरण रहोस्।
हो,
मैले तपाईँलाई के भनौँ भने याद गर्नुहोला, दिपेन्द्र, म यो कल्पना सपनामा पनि गर्न सक्दिनँ कि दिपेन्द्र त्यति क्रूर थिए, उनले बदमासी गरे, त्यो हदसम्मको हत्याराको त्याग उनले लिन अभिशप्त किन भए? आज तपाईँलाई एउटा कुरो भन्छु, दिपेन्द्रले किन हत्या गरे अरे भने उनलाई देवयानी असाध्यै मन पर्थ्यो रे। दरबारका भारदार र रानी ऐश्वर्याले देवयानी पशुपति शमशेरको छोरीलाई देखि नसहनी, पहिला सुप्रिया साहबसँग पनि बिहे गर्न नदिएको अनि मिथक निर्माण गरिएको छ। दिपेन्द्र चाहिँ एकदम हत्यारा किलर, उडिरहेको कागहरू खसाल्ने, माउसीको पुच्छर काटेर रमाउने परपीडक भनिएको छ। तर रामबाबु सुवेदीसँग गएर सोध्नुहोस्, अहिले जीवितै हुनुहुन्छ होला, उहाँले पढाउनुहुन्थ्यो। दिपेन्द्र यस्तो व्यक्ति हो कि राज परिवारमा मास्टरसम्म पढेको र अझ टप गरेको कोही पनि छैन। जियोग्राफीको टपर हो दिपेन्द्र भनेको। राजा हुन सर्वाधिक लायक, स्वच्छ छविको इमान्दार हो। उहाँले एउटा नाथे बिहा गर्ने कुरोमा असहमति भएर सिङ्गो राजपरिवारको हत्या गर्नुहुन्छ।
बाबामालाई हत्या गर्नु।
अनि एउटा वंश त सिँगै बाँकी छ त त्यहाँ, अनि राजा ज्ञानेन्द्र त पार्टीमा हुनुहुन्न। अब त्यसकारण तपाईँ मिलाएर बुझ्नुहोस्, म केही भन्दिनँ। त्यो भनेको इन्डो वेस्टको आयोजनामा नेपालमा राष्ट्रवादी धार उन्मूलन गर्न, किनभने त्यतिखेर राजा वीरेन्द्र र माओवादीको बिचमा अघोषित कार्यगत एकता थियो। वामदेव गौतमलाई कार्यवाहक प्रधानमन्त्री बनाएर प्रचण्डसँग पिस सेटलमेन्ट गरेर प्रचण्ड आजीवन प्रधानमन्त्री बन्ने गरी शासन चलाउने डिजाइन थियो भन्ने हल्ला थियो। त्यही कुरालाई डिस्ट्रोय गर्न त्यो हत्याकाण्ड भएको हो भनेर विश्वास गर्छन्।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद।
Thank you so much.